हर्क साङपाङले सोधे किर्तिपुरको हल्लीचल्ली। युएई पुगेर कुलमानले भने, जुन बेला म जनताका लागि काम गर्छु सरकारले मलाई बर्खास्त गर्छ। बाढीमा बेपत्ताहरूको खोज उद्धारलाई प्रभावकारी बनाउन निर्देशन। सोभिता गौतमको प्रश्नोक्ति, प्रधानमन्त्रीसँग स्पेन गएका मानिस फर्किएनन् भन्ने मेरो आशय होइन। आत्मालोचना गर्न रामकुमारीलाई एक हप्ताको समय थप। माधव नेपालको राजीनामा मागेर झलनाथ खनाल लागे चीनतिर। काङ्ग्रेस एमाले सरकारको हिसाब बेचन फच्चे, आलाम फच्चे, 52 जनाको नियुक्ति फच्चे। रसुवाको बाढीमा बेपत्ता प्रहरीको शव चितवनमा भेटियो। टेलिकमका प्रबन्ध निर्देशकलाई 2 लाख धरौटीमा छाड्न आदेश। सेनेटरी प्याडमा भ्रष्टाचार, धनकौल गाउँपालिकाका जनप्रतिनिधिले खाए लाखौं रकम। केरुङमा अलपत्र परेका 200 नागरिकलाई तातोपानीबाट रेस्क्यु गरिँदै। सरकार र डाक्टरहरूबीच सहमति, आन्दोलन स्थगित। गुरुङ र मगर भाषाले गण्डकीमा पायो सरकारी कामकाजको मान्यता र अन्तिम समाचार रहनेछ। ट्रम्पले फेरि लिए युटर्न, युक्रेनलाई थप हतियार दिने घोषणा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा हार्दिक स्वागत छ। म हुँ पुछार गरे। सदाको दिन जस्तै आज पनि म उपस्थित भएको छु। पोखराबाट प्रसारित आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर कृपया हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला ताकि महत्त्वपूर्ण अपडेटहरू नछुटुन्। हाम्रो भिडियो देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर र जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, सुरु गरौँ हर्क साङपाङले सोधे किर्तिपुरको हल्लीचल्लीको प्रसङ्गबाट। 2081 मङ्सिर 16 गते स्थानीय उपनिर्वाचन भयो। किर्तिपुर नगरपालिका पनि त्यसैमा समेटियो। किर्तिपुरमा 20 जना उम्मेद्वार थिए त्यति बेला, जसमा 9 जना राजनैतिक दलका थिए भने 11 जना स्वतन्त्र थिए। त्यसमा पनि चर्चामा आएका थिए राजमान मानव। वर्षौंदेखि किर्तिपुरसहित विभिन्न सहर सफा गर्दै आएका अभियन्ता मानवले जित्न त सकेनन्, तर चर्चा भने राम्रै पाए। उनको चुनावी अभियानका क्रममा धरान उपमहानगरपालिकामा स्वतन्त्र रूपमा जितेका हर्क साङपाङ समेत सहभागी थिए। चुनावमा नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्णमान डंगोल विजयी बने, तर मानवले पनि सम्मानजनक मत ल्याए। डंगोलको चुनावी सभामा सरिक भएका काङ्ग्रेस महामन्त्री गगन थापाले त्यसबेला ल्यापटप लिएर किर्तिपुरको डाँडामा बसेर महिनाको 4-5 लाख कमाउन सकिन्छ भन्ने अभिव्यक्ति दिएका थिए। त्यसका प्रति पछिसम्म विश्लेषण र आलोचना भइरह्यो। सोही कुरा उधिँदै चुनावको 7 महिनापछि हर्क साङपाङले किर्तिपुरको हलिचली सोधेका छन्। उनी भन्छन्, पैसाको अभाव भए ल्यापटप लिएर किर्तिपुरको डाँडातिर जाऊ, त्यो एजेन्डाले जितेको किर्तिपुरको के छ हलिचली। उनले मानवलाई आफ्नो मेलो सफाई अभियान नछाड्न समेत भनेका छन्। राजमानजी आफ्नो मेलो नछोड्नु है, जय मान्छे, उनले भनेका छन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले युएई पुगेर सरकारले आफूलाई गरेको बर्खास्तको विरोध गरेका छन्। मंगलबार युएईमा आयोजित अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा घिसिङले यसबारे बोलेका हुन्। उनले आफूले जनता र देशका लागि काम गरेकै बेला सरकारले कारबाही गर्ने गरेको सुनाए। म जुन जुन बेला जुन जुन क्षेत्रबाट देशको लगानी जनताको लागि केही काम गर्छु, केही सफलता हासिल गरेको हुन्छु र केही रिजल्ट पनि आएको हुन्छ, त्यही बेला सरकारबाट मलाई बर्खास्त गर्ने, सरकारबाट अन्यायपूर्वक अपमानजनक बर्खास्ती गर्ने काम भएको छ। यो चाहिँ एकपटक होइन, दुई पटक होइन, धेरै पटक भएको छ, उनले भने। उनले आफूले सरकारबाट सम्मानको अपेक्षा गरेको तर आफ्नो अपेक्षा विपरीत अपमान पाउने गरेको पनि उनले सुनाए। विद्युतको क्षेत्रमा मैले धेरै काम गरेँ, त्यो कामबाट मैले सरकारबाट सम्मान पाउँछु लागेको थियो, तर मेरो भाग्य भन्नु सधैँ नै जुन मैले जनताको लागि काम गरेँ त्यो बेला मलाई अपमानपूर्वक कारबाही स्वरूप 2 वर्षसम्म राखियो। विगत लामो समयदेखि तपाईँहरूले देखिरहनु भएको छ, 9 महिनासम्म मलाई 6-7 वटा स्पष्टीकरण सोधियो, त्यसपछि मलाई बर्खास्त गरियो, उनले भने। घिसिङले आफूले जनतामा आशा जगाउने काम गर्न खोजे पनि त्यसलाई सरकारबाटै निराशामा परिणत गर्ने काम भइरहेको पनि जिकिर गरे। म सधैँ आशा जगाउने काम गर्छु, जनताको बीचमा देशको अर्थतन्त्रको एउटा आशा जगाउने काम, आत्मविश्वास जगाउने काम गरिरहेको हुन्छु, तर त्यसको विपरीत निराशातिर परिणत गर्ने काम भइरहेको हुन्छ, उनले भनेका छन्। उनले आत्मविश्वास र आशा नै महत्त्वपूर्ण विषय भएको औँल्याए।
यदि आत्मविश्वास जगाउन नसके देश समृद्धि र अर्थतन्त्र बन्न नसक्ने उनको दावी छ। जब मान्छेमा आशा निराशामा परिणत हुन्छ त्यसपछि मान्छे आत्महत्यातिर अगाडि बढ्छ। आज देश पनि त्यतैतिर अगाडि बढ्न खोजेको हो कि कसो हो, यो विषय गम्भीर विषय हो, उनले भनेका छन्। घिसिङले आफ्नो शक्तिको मुख्य स्रोत जनता नै भएको पनि बताएका छन्। उनले भने, सरकारले के गर्यो भनेर हेरेको छैन मैले, कुन निकायले के गर्यो भनेर हेरेको छैन। मेरो शक्तिको स्रोत देश विदेशबाट जुन सम्मान तपाईँहरूले दिनुभएको छ, जुन अभिनन्दन गरिरहनु भएको छ, त्यो नै मेरा लागि सबैभन्दा ठुलो शक्तिको स्रोत हो। सबैभन्दा मेरो शक्ति र आत्मबलको स्रोत तपाईँहरू हो। उनले सामाजिक सञ्जाल सडकबाट पाएको जनसमर्थन नै आफ्नो लागि मुख्य स्रोत भएको दोहोर्याएका छन्। सामाजिक सञ्जालबाट सडकबाट जनताले कुलमान घिसिङको पक्षमा बोलिरहनु भएको छ, त्यही नै मेरो ठूलो सम्मान हो। म कसैको विरोध गर्दिन, सरकारले के गर्छ मैले हेरेको छैन, उनले भनेका छन्। उनले अब देश जनताले नै बनाउनु पर्ने बताएका छन्। अब हामीले देश बनाउने हो, तपाईँहरू युवा शक्तिले बनाउने हो। सबै मिलेर विदेशमा बसेका दाजुभाइ दिदीबहिनी र हामी सबै मिलेर देश बनाउनुपर्छ। मैले केही पनि भएको छैन भन्दिनँ, केही भएको छ। त्यसलाई अब समृद्ध बनाउनका लागि तपाईँ हामी एक भएर लागेनौँ भने तपाईँले फेसबुकमा मात्रै हालेर फेसबुक र टिकटकमा चाहिँ विरोध गरेर केही हुनेवाला छैन। तपाईँहरू अब सङ्कल्प लिएर अगाडि बढ्नुपर्छ, उनले भनेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको बैठकले रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 रसुवागढीमा सोमबार राति आएको आकस्मिक बाढीबाट भएको मानवीय र भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै बेपत्ता स्वदेशी र विदेशी व्यक्तिको सकुशल खोज उद्धार कार्यलाई निरन्तरतासहित थप प्रभावकारी बनाउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। प्रधानमन्त्री एवं परिषदका अध्यक्ष केपी शर्मा ओलीका अध्यक्षतामा प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा बाढीको सम्भावित कारण र हालसम्म प्राप्त क्षतिको विवरणको जानकारी लिँदै दुर्घटनामा जीवन गुमाएकाहरूमा हार्दिक श्रद्धाञ्जली र परिवारजनमा समवेदना व्यक्त गरेको छ। बैठकले जोखिमपूर्ण स्थितिमा खोज र उद्धारमा संलग्न सुरक्षाकर्मी र स्थानीय जनताप्रति धन्यवाद दिएको छ। बैठकले नेपाल चीन जोड्ने नाका रसुवागढी स्थित भोटेकोशी नदीको मितेरी पुल भगाई आवागमन बन्द भएकाले पुल र चीनतर्फको बाटो पुनर्निर्माण गरी केरुङ नाका सुचारू गर्न परराष्ट्र मन्त्रालय मार्फत मित्रराष्ट्र चीनसँग समन्वय गर्ने निर्णय गरेको छ। सडक पूर्वाधार सञ्जालको व्यवस्था मिलाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ भने चीनसँगका वैकल्पिक नाकाहरूको सञ्चालनका लागि पनि आवश्यक तयारी गर्ने निर्णय भएको छ। यस्तै क्षतिग्रस्त भन्सार आद्यगमन जलविद्युत आयोजनाका पूर्वाधारको शीघ्र मर्मत गरी सञ्चालनको व्यवस्था मिलाउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ भने व्यवसायीका कन्टेनर, सवारी साधन र अन्य सामग्रीहरूको क्षतिको बिमा लगायतका अन्य प्रक्रियामा सहजीकरणको व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। परिषदको बैठकले घटनामा मृतक र बेपत्ता परिवारलाई प्रचलित कानून अनुसार तत्काल राहत उपलब्ध गराउने व्यवस्था गृह मन्त्रालयले मिलाउने र घाइतेहरूको निशुल्क उपचारको व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने निर्णय गरेको छ। परिषदले घटनाको कारण पहिचानका लागि आवश्यक अध्ययन, पूर्वतयारी तथा मित्र राष्ट्र चीनको सरकारवाला निकायसँग समन्वयको व्यवस्था मिलाउन सरकारवाला सबै निकायलाई निर्देशन दिने निर्णय गरेको छ। यसैगरी यसै वर्ष सरदरभन्दा बढी वर्षा हुने पूर्वानुमान आएकाले पूर्व तयारी तथा प्रतिकार्यका लागि सजग एवं तयार रहन बैठकले सम्बन्धित निकायलाई निर्देशन गरेको छ। क्षतिग्रस्त क्षेत्रको स्थलगत अवलोकनबाट फर्किए लगत्तै राखिएको परिषदको बैठकमा प्रधानमन्त्री ओलीले पूर्वानुमान र कल्पनाभन्दा बाहिरको अप्रत्याशित विपद उत्पन्न भई क्षति भएको देखिएको बताएका छन्। उनले मानवीय क्षतिप्रति दुःख व्यक्त गर्दै बेपत्ताहरूको तत्काल गर्नुपर्ने उद्धारका काममा सुरक्षा निकायबाट भइरहेको कामलाई निरन्तरता दिन आग्रह गरे। उनले बगाइएको मितेरी पुलमा तत्काल बेलीब्रिज बनाएर भए पनि नाकाको बाटो सुचारू गर्न नेपालका लागि चिनिया राजदूतलाई आफूले आग्रह गरेको जानकारी गराउँदै मुस्ताङको कोराला नाका लगायत वैकल्पिक मार्गलाई व्यवस्थित सञ्चालनको लागि तयार गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्पेन गएकाहरू फर्किएनन् भन्ने आफ्नो आशय प्रस्तुति दिएकी छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद गौतमले प्रधानमन्त्री ओली सहभागी भएको स्पेनको कार्यक्रमको बहानामा गएका मानिसहरू नफर्किएको बताएकी थिइन्। प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रममा सहभागी हुने बहानामा गएकाहरू स्वदेश नफर्किएको समाचार आएका छन्, सांसद गौतमले भनेकी थिइन्। सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय गम्भीर हो, सांसद गौतमले भनेकी थिइन्। यसको केही बेरमा नेकपा एमालेका सांसद दामोदर पाण्डेले रासोपालाई प्रधानमन्त्री ओलीमाथि लगाएको आरोपको पुष्टि गर्न चुनौती दिएका थिए। यो विषय उहाँले किन राख्नुभयो, के का आधारमा राख्नुभयो, उहाँले राखेको विषय उहाँले पुष्टि गर्नुपर्छ कि पर्दैन? जतिखेर जुन कुरा मन लाग्यो, जसलाई आरोप लगाउन मन लाग्यो त्यो कुरा राख्ने र सदन बहिष्कार गरेर हिँड्ने उनले भनेका थिए। प्रधानमन्त्री ओलीको सचिवालयले पनि प्रधानमन्त्रीसँग स्पेन गएका सबै स्वदेश फर्किएको बताएको थियो। प्रधानमन्त्रीका प्रेस संयोजक रामशरण बजगाईले भने प्रधानमन्त्रीज्यूको स्पेन भ्रमणमा गएका को को फर्कनु भएन, उहाँले नाम बताइदिनु पर्यो। प्रधानमन्त्रीका प्रेस संयोजक बजगाईका अनुसार प्रधानमन्त्रीको नेतृत्वमा नेपालबाट स्पेन गएको टोलीमध्ये फर्कने बेला अझै दुईजना थपिएर फर्केका छन्। यहाँबाट गएको भन्दा अझै उताबाट दुईजना थपिएर फर्केका छन्। उहाँ दूतावासमा भएका दुईजना पनि सँगै फर्केका हुन्। यहाँबाट गएको नफर्केको त एकजना पनि छैन। बजगाईले भने यो हल्ला चलाउने रेणु दाहालको सचिवालयबाट सुरु भएको हो। त्यसपछि दीपशिखाले पनि स्टाटस लेखे। प्रधानमन्त्री स्वदेश फर्केकै दिनदेखि यस्तै हल्ला चलाउन सुरु गरेका थिए। कुन नाम गरेको मानिस नफर्केको हो भनेर माननीय सोभिता गौतमजीले भनिदिनु पर्यो। सांसद गौतम प्रतिनिधि सभामा बोलेपछि राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साई बोलेका थिए। त्यसपछि रासोपा र राप्रपाका सांसदहरूले प्रतिनिधि सभा बैठक बहिष्कार गर्दै सदनबाट बाहिरिएका थिए। संघीय सदन भवन परिसरमा रासोपा सांसद सोभिता गौतमले पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्रीसँग स्पेन गएका मानिस फर्किएनन् भन्ने आफ्नो आशय नरहेको स्पष्ट दिएका थिए। पत्रकारहरूले उनीसँग यसबारे केही प्रमाण छन् भनेर सोधेका पनि थिए। 55 जनालाई भिजा दिएर पनि रद्द गरिएको रहेछ, उहाँहरूको नाम त भन्न मिल्दैन। उनले भनिन्, सिभिल सोसाइटी लगायतबाट पत्र बनाएर गएछन्। युएनबाट उनीहरू हाम्रो कार्यक्रममा आउन लागेको होइन भनेपछि भिजा रिभोक भएको रहेछ। केही मानिस त गइसकेका थिए। यो गम्भीर विषय हो। मैले भनेकै छु, प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्केन भन्ने मेरो आशय होइन। तर यसरी कार्यक्रमको बहानामा नेपालीहरूलाई विदेश लैजान कसको हात छ भनेर अनुसन्धान गर्नुपर्ने सांसद गौतमले बताइन्। यसरी लैजानेमा कसको हात होला, अनुसन्धान गर्नु पर्यो। युएनको कार्यक्रममा सयौं मानिस जान्छन्, कार्यक्रमको बहानामा जाने र लुक्ने गर्नुहुन्छ, उनको भनाइ थियो। नेकपा एकीकृत समाजवादीले पार्टीकी नेता एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीलाई आत्मालोचनाका लागि थप एक हप्ताको समय दिएको छ। झाँक्रीलाई पार्टीको सचिवालयले थप एक हप्ताको समय दिएको हो। यसअघि उनले आफूले स्पष्टीकरण पत्र नपाएको बताएकी थिइन्। पार्टीले यसअघि असार 19 गते स्पष्टीकरण सोधेको थियो। यसअघि रूपन्देहीमा आयोजित एक कार्यक्रममा बोल्ने क्रममा झाँक्रीले अध्यक्ष माधव कुमार नेपाल मुछिएको जग्गा प्रकरणको विषयमा मरेको सिनो भन्ने शब्दावली प्रयोग गर्दै पार्टी पुनर्गठनको आवश्यकता औँलाएकी थिइन्। राजनीतिक जीवनको उत्तरार्धमा भ्रष्टाचार आरोप खेपेर असहज अवस्था झेलिरहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग उनका पुराना सहयात्री झलनाथ खनालले अध्यक्षबाट राजीनामा दिन माग गरेका छन्। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी अध्यक्ष नेपालको राजीनामा माग गर्दै उनको राजीनामाले पार्टी र नेपाल दुवैलाई हित गर्ने बताएका छन्। गएको सातादेखि जारी एकीकृत समाजवादीको सचिवालय बैठकमा आइतबार आफ्ना लिखित धारणा राख्ने नेता खनालले अध्यक्ष नेपालको राजीनामा मागेको पार्टीका एक पदाधिकारीले बताएका छन्। आइतबार दिउँसो सचिवालय बैठकमा उहाँले आफ्नो धारणा लिखित रूपमा राख्नुभयो। एकीकृत समाजवादीका एक पदाधिकारीले भने त्यस क्रममा उहाँले मूलत दुईटा कुरा राख्नुभयो। पहिलो, अध्यक्ष नेपालले जिम्मेवारीबाट मुक्त हुनु नै पार्टीका लागि राम्रो हुने बताउनुभयो। अर्को, रामकुमारी झाँक्रीमाथि कारबाही गर्न नहुने उहाँको धारणा थियो। आइतबारको सचिवालय बैठकमा दिउँसो आफ्नो धारणा राखेर राति चीनतिर लागेका पूर्व प्रधानमन्त्री खनालले पार्टी अध्यक्ष नेपालमाथि भ्रष्टाचारको गम्भीर आरोप लागेको र अख्तियारले मुद्दा नै दायर गरिसकेको अवस्थामा उनको अध्यक्ष पद छाड्दा सबैभन्दा उत्तम हुने बताएको ती नेताले जानकारी दिए। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन सरकार एक वर्ष पुग्ने क्रममा छ। गत वर्षको असार 17 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 7 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको थियो। उक्त समझदारी अनुसार असार 30 गते ओली प्रधानमन्त्री बनेका थिए। यसर्थ अबको एक हप्तामा काङ्ग्रेस एमाले गठबन्धन सरकारको एक वर्ष पुग्दैछ। तर समझदारीमा मुख्य बुँदा बनाइएका संविधान संशोधनदेखि सुशासन र सामाजिक न्याय सम्बन्धी सरकारका कार्य सम्पादन भने चित्तबुद्ध नभएको गुनासो नागरिक स्तरमा देखिन्छ। यसैबीच गठबन्धन सरकारको समीक्षा, टिप्पणी र आलोचना सुरु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, अरू प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी लगायतले सरकारले अपेक्षित काम नगरेको बताइरहेका छन्। यसैबीच रासोपा नेता गणेश कार्कीले सरकारको एक वर्षको हिसाब किताब भन्दै व्यङ्ग्य कसेका छन्। उनले लेखेका छन्, काङ्ग्रेस र एमालेको सरकारको एक वर्ष पुग्यो भनेर हिसाब किताब खोज्न थालिएछ। बेचन झा फच्चे, आलम फच्चे, नक्कली भुटानी शरणार्थी फच्चे, टिकापुर जग्गा घोटाला फच्चे, बाल मन्दिर जग्गा फच्चे, गिरिबन्धु चिया बगान फच्चे, 52 जनाको नियुक्ति फच्चे, हिसाब सजिलो छ त। रसुवाको बाढीमा बेपत्ता भएका एकजना प्रहरीको शव चितवनमा भेटिएको छ। भरतपुर महानगरपालिका 29 15 किलो स्थित त्रिशुली नदी किनारमा शव भेटिएको हो। बाढीमा बेपत्ता 3 प्रहरीमध्ये रामेछाप लिखु तामाकोशी गाउँपालिका 4 घर भएका प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठको शव साँझ 6:20 बजे त्रिशुली नदीमा तैरिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक गोविन्द पुरीले जानकारी दिए। उनको शवको एउटा खुट्टामा प्रहरीको बुट भेटिएको थियो। श्रेष्ठको पहिचान उनकी श्रीमतीले गरेकी थिइन्। प्रहरी चौकी हाकु रसुवामा दरबन्दी रहेका उनी इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत थिए।
विशेष अदालत काठमाडौँले नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक संगीता पहाडीलाई 2 लाख धरोटीमा छाड्न आदेश गरेको छ। न्यायाधीशहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासमा बयान सकेर तुनचेक बहसपछि यस्तो आदेश दिएको हो। बिलिङ सिस्टम अपग्रेड गर्ने कार्यमा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 25 गते प्रबन्ध निर्देशक पहाडी सहित 18 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सर्लाहीको धनकौल गाउँपालिकाका जनप्रतिनिधिले महिनावारी हुँदा प्रयोग हुने सेनेटरी प्याडमा लाखौं भ्रष्टाचार गरेका छन्। गाउँपालिकाका जनप्रतिनिधिहरूले सेनेटरी प्याड खरिदमा लाखौं रुपियाँ घोटाला गरेका हुन्। आर्थिक वर्ष 81-82मा धनकौल गाउँपालिकाले विद्यालयका अध्ययनरत छात्राहरूलाई वितरण गर्न किनेको सेनेटरी प्याडमा लाखौं भ्रष्टाचार भएको छ। गाउँपालिकाको शिक्षा शाखाले खरिद गरेको सेनेटरी प्याडको खुद्रा बजार मूल्यभन्दा निकै बढी मूल्यमा थोकमा खरिद गरेको पाइएको छ। सेनेटरी प्याड पालिकाले खरिद गरेको समयमा प्रचलित बजारमा अधिकतम खुद्रा मूल्य प्रति प्याकेट 45 रुपियाँ भए पनि गाउँपालिकाले 73 रुपियाँ 32 पैसामा खरिद गरेको पाइएको छ। गाउँपालिकाले 11,170 सेनेटरी प्याड खरिद गरेको छ, जसको मूल्य 8,18,948 रुपियाँ तिरेको छ। वास्तविक बजार मूल्य 5,02,650 रुपियाँ भन्दा गाउँपालिकाले सेनेटरी प्याडमा करिब 3,05,165 रुपियाँ भ्रष्टाचार गरेको देखिएको हो। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा प्रचलित बजार मूल्यभन्दा निकै बढी रकम तिरेर गाउँपालिकाले सेनेटरी प्याड खरिद गरेको उल्लेख भएको छ। महालेखा प्रतिवेदनमा गाउँपालिकाले अनियमितता गरेको ठहर गरेको छ। धनकौल गाउँपालिकाको शिक्षा शाखा प्रमुख फेरिएका छन्। वर्तमान शिक्षा शाखा प्रमुख अरुण प्रजापतिले गत आर्थिक वर्ष 80-81मा आफू शिक्षा शाखाको जिम्मेवार व्यक्ति नरहेकोले आफूलाई यस विषयमा केही पनि जानकारी नरहेको बताएका छन्। जनप्रतिनिधिहरूले सेनेटरी प्याडको रकममा पनि लाखौं रुपियाँ खाएको कुराले गाउँपालिकामा निकै चर्चा पाएको छ। छिमेकी राष्ट्र चीनतर्फ अविरल वर्षाका कारण भोटेकोशी नदीमा आएको बाढीले रसुवाको टिमुरे क्षेत्रमा ठूलो क्षति भई नेपाल प्रवेश गर्न नपाएका 200 नागरिकलाई तातोपानी नाकाबाट प्रवेशको व्यवस्था मिलाइएको छ। लासास्थित नेपाली महावाणिज्य दूतावासको पहलमा केरुङ नाकामा अलपत्र परेका नागरिकलाई तातोपानी नाकाबाट नेपाल प्रवेशको व्यवस्था मिलाइएको हो। लासास्थित महावाणिज्य दूत लक्ष्मी निरौलाका अनुसार अलपत्र परेका 50 नेपाली, 22 भारतीय र मानसरोवर पुगेर नेपाल फर्कन लागेका अन्य 200 नागरिकलाई तातोपानी नाकाबाट रेस्क्यु गर्न चिनिया पक्ष सहमत भएको हो। केरुङ नाकामा अलपत्र परेका 200 नागरिकलाई रेस्क्यु गरिदिन महावाणिज्य दूतावासबाट गरेको आग्रहलाई चिनिया पक्षले स्वीकार गरी उनीहरूलाई तातोपानी नाकाबाट नेपाल प्रवेशका लागि सहजीकरण गरिएको छ। महावाणिज्य दूत निरौलाले जानकारी दिए। विभिन्न माग राखी आन्दोलनरत नेपाल चिकित्सक संघ र सरकारबीच सहमति भएको छ। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा गरेको कार्यवाहीको निर्णयप्रति असहमति जनाउँदै संघले मंगलबार देशभरका अस्पताल तथा स्वास्थ्य संस्थामा आकस्मिक सेवा बाहेक सम्पूर्ण सेवा बन्द गरेको थियो। यसबारे कानुनी तथा नीतिगत अवस्थामा संशोधन गर्न 7 दिनभित्र सुझाव सहितको प्रतिवेदन दिने गरी संघ र सरकारबीच सहमति भएको हो। सुझाव पेश गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको उपभोक्ता हित संरक्षण महाशाखा प्रमुखको संयोजकत्वमा कार्यदल गठन गरिएको छ। कार्यदलमा कानुन, न्याय तथा संसदीय मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव स्तरीय प्रतिनिधि सदस्य रहनेछन्। कार्यदलबाट प्राप्त प्रतिवेदनलाई उद्योग वाणिज्य तथा आपूर्ति, कानुन, न्याय तथा संसदीय तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र नेपाल चिकित्सक संघ लगायतका सरकारवाला सम्मिलित वार्ता टोलीमा पेश गरी कार्यान्वयन गर्ने सहमति पत्रमा उल्लेख छ। त्यस्तै उपभोक्ता संरक्षण ऐन 2075 लगायतका कानुनी तथा नीतिगत व्यवस्था संशोधनका लागि 11 दिनभित्र मन्त्री परिषदबाट सैद्धान्तिक सहमति लिने भनिएको छ। कानुन संशोधनका लागि फास्ट ट्र्याकबाट प्रक्रिया अघि बढाउने पनि सहमति पत्रमा उल्लेख छ। यो सहमतिसँगै चिकित्सक संघ लगायत सरकारवाला संघ संस्थाहरू सबै किसिमका आन्दोलन स्थगित गरी नियमित सेवा सुरु गर्न तयारी भएका छन्। संघले देशभरका चिकित्सक तथा स्वास्थ्यकर्मीलाई यही असार 17 देखि कालोपट्टि बाँधेर सेवा दिन आह्वान गरेका मंगलबार आकस्मिक बाहेकका सेवा ठप्प पारिएको थियो। आन्दोलनका कारण बिरामीहरू बिचल्लीमा परेका थिए। सरकारी कामकाजमा नेपाली भाषा मात्र प्रयोग गर्नुपर्ने बाध्यतालाई गण्डकीका गुरुङ र मगर समुदायले मुक्ति पाएका छन्। अब उनीहरूले आफ्नै मातृभाषाबाट सरकारी निकायमा दिने निवेदन, योजना माग, अध्ययन गर्न, अनुसन्धान र बहस पैरवी गर्न पाउने भएका छन्। गण्डकी प्रदेशसभाबाट मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भएसँगै यी दुई भाषाले सरकारी भाषाका रूपमा मान्यता पाएका हुन्। मंगलबार बसेको प्रदेशसभा बैठकले उक्त विधेयक सर्वसम्मत पारित गरेपछि गुरुङ र मगर समुदायबाट प्रतिनिधित्व गर्ने सांसदहरूले खुसियाली बाँडेका छन्। गण्डकीका सरकारी कार्यालयहरूमा आफ्नै मातृभाषा प्रयोग गर्न पाउने कानुनी व्यवस्था भएपछि आफूलाई गौरव लागेको सांसद वेदबहादुर गुरुङ श्यामले बताएका छन्। गण्डकीमा गुरुङ र मगर भाषालाई सरकारी भाषाको मान्यता दिने ऐतिहासिक निर्णयको हिस्सा बन्न पाउँदा अत्यन्तै खुसी र गौरवान्वित भएको छु, उनले भने। संविधानले नेपालभित्र बोलिने सबै आदिवासी जनजातिका भाषालाई राष्ट्रभाषाको मान्यता दिएको र भाषा आयोगले पनि गण्डकीमा मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्न सिफारिस गरेको उनले बताए। अर्की सांसद कुसुम बुढा पुनले गण्डकीका बहुसंख्यक नागरिकले बोल्ने मातृभाषा लोप हुनबाट यो विधेयकले जोगाउने बताइन्। मगर र गुरुङ भाषा मात्र बोल्ने नागरिकले नेपाली भाषामा रूपान्तरण हुनुपर्ने बाध्यताबाट मुक्ति पाएको उनको भनाइ छ। राज्यको नीतिका कारण सदियौंदेखि बोल्दै आएको हाम्रो भाषा, संस्कार र संस्कृति लोप हुने अवस्थामा पुगेको थियो। गण्डकी प्रदेशमा सरकारी कामकाजमा प्रयोग गरिने भएसँगै संरक्षणतर्फ पाइला बढेको छ, उनले भनिन्। कानुन बने पनि लागू गर्न अझै चुनौती बाँकी छ। प्रदेश सरकारले बनाएको ऐनमा मगर र गुरुङ भाषाका लिपि पनि प्रयोग गर्न पाउने भनिएको छ। लिपि तयार गर्दा तोकिए बमोजिम भनेर व्यवस्था गरिएकोमा सांसद पुनको चित्त बुझेको छैन। तोकिए बमोजिम भनिएको ठाउँमा प्रचलित लिपिका आधारमा भनिनुपर्ने उनको तर्क छ। यसरी आदिवासी जनजातिका भाषालाई सरकारी मान्यता दिने कानुन यसअघि बागमती प्रदेशले बनाएको थियो। बागमती प्रदेशले नेवा र तामाङ भाषालाई सरकारी कामकाजमा प्रयोग गर्न सकिने व्यवस्था गरेको छ। दर्शकबिन, आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुससँग लड्न युक्रेनलाई थप हतियार दिने बताएका छन्। जोई बाइडेन सरकारले दिने निर्णय गरेको सटिक निशाना लाग्ने प्याट्रिक एयर डिफेन्स सिस्टम अन्तर्गत रक्षात्मक मिसाइल र केही हतियार आपूर्ति रोकेको एक हप्तामै उनले युटर्न लिएका हुन्। रुसले हालै युक्रेनी सहरहरूमा गरेको भीषण आक्रमणका कारण आफूलाई अरू विकल्प नभएको उनको तर्क गर्दै the New York टाइम्सले लेखेको छ, रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युद्ध रोक्न नखोजेकाले आफू उनीसँग असन्तुष्ट भएको ट्रम्पले भनेका छन्। हामी केही थप हतियार पठाउनेछौँ, ट्रम्पले सोमबार व्हाइट हाउसमा पत्रकारहरूसँग भने। हामीले पठाउनुपर्छ, उनीहरूले आफूलाई बचाउन सक्षम हुनुपर्छ। अहिले उनीहरूलाई धेरै ठूलो प्रहार भइरहेको छ। हामी थप हतियार, मुख्यतया रक्षात्मक हतियार पठाउनु पर्नेछ, तर उनीहरूमाथि धेरै कडा प्रहार भइरहेको छ। यो अराजकता, धेरै मानिसहरू मरिरहेका छन्, उनले भने। इरानमाथि अमेरिकाले हमला गरेपछि ट्रम्पले रक्षा मन्त्रालयलाई आफूसँग कति गोला बारुद छ भनेर समीक्षा गर्न निर्देशन दिएका थिए। सो समीक्षापछि युक्रेनलाई बाइडेन सरकारले दिने निर्णय गरेको हतियार रोकेको दुई अधिकारीको हवाला दिँदै टाइम्सले जनाएको छ। ट्रम्पले शुक्रबार युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग फोनमा कुरा गर्दा हतियारको आपूर्ति रोकेको बारे पनि चर्चा भएको थियो। सो कुराकानी सौहार्दपूर्ण भएको र जेलेन्स्कीलाई आफूले हतियार आपूर्ति नरोकेको बताएको भनेर समाचार आएका थिए। रक्षा मन्त्रालयका नीति प्रमुख एल्ब्रिज कोल्बीले अमेरिकाको गोलाबारी, एयर डिफेन्स मिसाइल र सटिक हतियारहरूको भण्डारण घटिरहेको औल्याएर हतियार रोक्ने निर्णय लिएका थिए। दर्शकबिन, नयाँपार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि यहाँहरूको समय शुभ रहोस् भन्दै बिदा दिनुहोस्। नमस्ते।